यशोदासी, यो र्यागो उर्यागो र गिवेस अथवा गिउहेलाई कसरी बुझ्नुभएको छ तपाईँले?
네, 선생님. र्यगो उर्यगो र गिउएस दुवैले कुनै पनि कामको उद्देश्यलाई जनाउँछ। र्यगो उर्यगो सामान्यतया अनौपचारिक तथा बोलीचालीको भाषामा प्रयोग गरिन्छ र यो फ्युचर टेन्सलाई जनाउने वाक्यमा प्रयोग गरिँदैन। आदेशमूलक वाक्य म्यङम्यङमुन र प्रस्ताव तथा अनुरोधमूलक वाक्य छाउनीमुनमा प्रयोग गरिँदैन। 밥을 먹으려고 식당에 가야 합니다। यो सेन्टेन्समा चाहिँ र्यगो उर्यगो लाग्दैन, किनभने यो फ्युचरलाई जनाउने सेन्टेन्स हो र साथै यसले उद्देश्यलाई पनि जनाउँछ। गी उये चाहिँ विशेष गरी औपचारिक भाषामा प्रयोग गरिन्छ। गिउएस चाहिँ सबै टेन्सलाई जनाउने वाक्यमा प्रयोग गरिन्छ। 한국에 가기 위해 한국어를 열심히 공부해야 합니다। 면서सँग जोड्दाखेरि चाहिँ नाउन प्लस उये अथवा उएस प्रयोग गरिन्छ।